हो। अथ सप्तदशोत्सव। नारद उवाच तत किम भवत्तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धु शृण्वतां पापनाशनम्। अब यसरी विलाप गरिरहेको समयमा फेरि नारदले भन्नुहुन्छ, हे कृपा सिन्धु, हे दयाका सागर भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वा आज तिनले के गरे त त्यसपछि सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त हामीलाई बताइबक्स्योस् भन्दा नारायणले भन्नुहुन्छ, स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजनं पुनरेवाह वाल्मीकिं शरणोत्सुकम्। पूर्वजन्मको आफ्नो चरित्र सुनेर आश्चर्यचकित अनुहार भएका अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले भन्नुहुन्छ कि इति ता शीतला वाचा समाकर्ण्य प्रिया मुखात सुदेवो धैर्यमालव्यम हरौ चित्तमधारयत। आफ्नी प्रियाका मुखबाट यस्ता ती चाखलाग्दा कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानसँग आज बिन्ती गर्दै भन्नुहुन्छ, निश्वस्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चित मनसा पुष्पाद्यर्थं वनं ययुः। लामो सास लिएर आज उदास मुख लागेका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्नेछ भन्ने यस्तो कुरा मनले निश्चय गरेर आज पुष्प समिधा आदि लिनको निमित्त भनेर आज वनतर्फ प्रस्थान गर्न लागे। भगवानको सेवा गर्नको निमित्त भनेर आज जङ्गलमा गएर विविध प्रकारका समिधा अनि फुलहरू कन्दमूलहरू लिएर आउँछु भनेर त्यतातर्फ प्रस्थान गरे। यस्तै गर्दा गर्दै ती सुदेव शर्माले क्रमैले अलिकति समय भए पनि बिताए। यस्तैमा कुनै दिन ती दाउरा कुश फलफुल आदिका लागि जङ्गल गएका समयमा जङ्गलमा गएर उही सुदेव शर्माले आज मनमा चाहिँ हरि भगवानको चरणको ध्यान गर्न लागे। त्यसै दिनमा नै उनले आफ्नो छोरा साथीहरूका साथ त्यहाँ अत्यन्त सुन्दर तलाउ रहेछ, त्यहाँ नुहाउन गएका, आफ्नो छोरा चाहिँ त्यहाँ नुहाउन गएको थियो। अनि त्यसमै पसेर आज दौतरीहरूका साथमा साथीहरूका साथमा पानीमा जलयन्त्रले बालक साथीहरूसँग पानी छ्यापाछ्याप गर्दै आपसमा रमाइरहेका थिए। ग्रीष्म ऋतु अथवा गर्मी ऋतुमा जलमा लगातार खेलिरहँदा अत्यन्त उनीहरूलाई शीतल भयो र असाध्यै रमाए, आज खुसी साथ रहन लागे। यस्ता प्रकारले सबै ती केटाकेटीहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै, अब उनीहरू खेल्दा खेल्दै त्यो हाँसी मजाकमा उनीहरू अत्यन्त गहिरो जल भएको ठाउँमा पुगे। त्यो सुखदेव बालक आज साथीहरू बालकहरूद्वारा आजित पारिएको छँदो आज त्यही गहिरो तलाउमा गएर आज त्यो अत्यन्त निसासिएर साथीहरूको आतेशले आज झट्टै भाग्न चाहँदा अथवा त्यहाँबाट ऊ चाहिँ निस्कन लाग्दाखेरि विधिना नोदितस्तत्र नियमं श्वासमात्मन मम जातो गाधतोसौ वञ्चयान्नात्मन सकिन्। भाग्यले प्रेरित अथवा घचाडिएर आज अजाटिएर जस्तै गरी त्यहाँ पानीमा अलिकति ऊ घचाडियो, आत्तिँदा आत्तिँदै ऊ अब गहिरातिर पुग्न लाग्यो। फुत्त फुत्किने लागेको थियो, तर आज सास रोकेर आफ्ना साथीहरूलाई छल्ने छक्याउने इच्छाले उसले त्यहाँ पानीमा डुबुल्की लगायो। किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट माथि निस्कने मन गर्दा गर्दै एकाएक त्यस गहिराईमा गएर पानीमा त्यो कुमार आज डुब्न लाग्यो। डुबेर उसको त्यहीँ प्राणान्त भयो। गोविन्दाय नमो नमः। पानीबाट ननिस्किएको देखेर सारा साथीहरूले आज आश्चर्य मान्न लागे। आश्चर्यचकित भएर आज हाहाकार मचिन लाग्यो। त्यहाँ सँगैका साथी सँगै पोखरीमा खेल्न गएका आज कहाँ गयो भनेर आज त्यहाँ डराउँदै डराउँदै एकछिन खोजी हेरे, तर कतै पाउन सकेनन्। आज साराका सारा हाहाकार मचाउँदै आज त्यहाँबाट दौडे, त्यहाँबाट भागे। अब भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई गएर भन्न लागे। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त अप्रिय सुन्नै नसकिने एकदम वज्रपात जस्तो वचन आज तिनीहरूले भन्न लागे। अब बच्चाले के भन्दछन् र जे जे सिधा कुरा छ त्यही लगेर ठाडै सुनाइदिए। सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरन्तै आज मूर्छा परेर पृथ्वीमा ढलिन्। आज यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरा मरेको सुनेर जसरी फेद काटेर छिनाएको रुख भुइँमा ढल्दछ त्यसै गरी आज गर्ल्याम्ब ढल्न लागे। त्यसपछि आज ती दुवै दम्पति आज उठेर फेरि पुत्रको शोक गर्न लागे। मृतं पुत्रं समालिङ्ग्यं शङ्के कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब मुहुर्मुहु। आज उठेर आज त्यो पुत्र भएतर्फ प्रस्थान गरे र त्यहाँ पुगेर मरेको छोरालाई अँगालो हालेर आज उसको शरीरलाई काखमा राखेर अनेक प्रकारले आज कराउन लागे। घरि चुम्बन गर्छन्, घरि बोलाउँदछन्, हे छोरा उठ उठ भनेर आज अत्यन्त त्यहाँ पीडा हुन लाग्यो उनीहरूलाई। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरालाई बारम्बार एक टकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै आज लटपटिएको बोलीमा भन्न लागे कि सुदेवले भने, वद पुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितं वत्स मनसो मोदमावह। हे छोरा, हे पुत्र, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल अथवा ठन्डा गरेर आज ललित प्यारो छोरो अत्यन्त मिठो बोल्ने हे वत्स, हे बाबु, मेरो मनलाई प्रसन्न गर। किनभने मेरै ढिपीले गर्दा आज पुत्र प्राप्ति नभएको मन आज अत्यन्त खुसीमा परिणत भएको थियो। तर पनि आज दैवले, यो निष्ठुरी दैवले आज हामीलाई यस्तो गरिदियो। बुढाबुढी आपसमा आज हामीलाई आमालाई छोडेर तिमी कहिल्यै नजाने ठाउँमा गयौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेका छन्, तिमीलाई पढाउनका लागि तिम्रा गुरुहरूले पनि आज खोजिराख्नु भएको छ। हे पुत्र, तिमी तुरुन्तै उठ, यति बेरसम्म किन तिमी सुतिरहेका छौ भनेर आज अनेक प्रकारको त्यहाँ बिलौना गर्न लागे। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनं शून्यारण्यमिवाद्यैव तद्रिते सदनं मम। तिमीलाई यहीँ छाडेर म घरै जाँदै जान्न, आज घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फलफुल कन्दमूल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा पनि म जाँदै जाँदिनँ, गएर पो के प्रयोजन छ र? तिमीलाई मनपर्ने कुरा मैले दिन पाइनँ भने अब मैले वनमा पनि बस्ने के प्रयोजन रहेको छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या इत्यादि पनि गरेको छैन, ब्राह्मण गाई इत्यादिको पनि आज मैले अपहेलना गरेको छैन। तैपनि कुन कर्मको फलले गर्दा आज मेरो यसरी छोराको प्राणान्त भयो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दयी दयाहीन ब्रह्मा, हे भगवान, अत्यन्त दुखी म बुढाका आँखा निचोरेर आज तिमीलाई के फल मिल्यो? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन? हामीलाई पीडामा यसरी छोड्दा तिमीलाई खुसी मिलिरहेको छ? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै आज निर्दयी भइराख्नु भएको छ? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी पो यसरी विपरीत उल्टा हुन गयो आज। पुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं द्रक्ष्ये तवाननं पुत्रं पुत्रं चारु सुलोचनं। स्वभावैले सुन्दर छोरालाई आज म कहाँ पाऊँ? हे पुत्र, हे मेरो छोरा, तिम्रो मुख अति नै सुन्दर, अब म कहाँ देखौँला? मेघले पानी पार्दछ भने पृथ्वीले धान उब्जाउँदछ, पर्वतहरूले अनेक प्रकारका रत्नहरू, समुद्रले मणि पैदा गर्दछ, परन्तु जहाँ मरेको मेरो छोरा भए पनि मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुमसुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट भए पनि बोली सुनाइदेऊ। तिम्रो आमा लाज आज लास समान भएर लडिरहेकी छन्, विलाप गरिरहेकी छन्। हे पुत्र, उनलाई देखेर आज पनि तिमीलाई किन दया लागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिले पनि तिमी कतै जाँदैनथ्यौ, यतिखेर किन आज तिमी आमा बुवालाई पनि नसोधिकन लामो बाटो गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसरी सुनौँला भनेर आज अनेक प्रकारले यसरी बिलौना गरिरहेका छन्। त्वामनुस्मरतो वत्स कलवाक्यं मनोहरं सतदा दीर्यते नाद्य यायसं हृदय मम। हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो लाग्ने वेदका बाणीहरू आज फलामको हृदय जस्तो सय सय टुक्रा भएर टुक्रिरहेको छैन तिमीलाई आज यस्तो अवस्थामा बाबा आमालाई पीडित भएर रहेको देख्दा? म ती कौशलेन्द्र कोसल र देशका राजा दशरथलाई एकदम धन्यवान मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि पनि छोराको सन्तापले डढेकाले प्राण त्यागेनन्, परन्तु यस्ता प्रकारले छोराको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। हे गोविन्द, आज छोराको यो वियोगमा म किन मर्न सकिनँ? हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी। आज अनेक प्रकारले भगवानका नामहरू यहाँ लिँदैछन्। देवादिदेवाखिल लोकनाथ गोपाल गोपी शरदाङ्ग पाणी कालिन्द कन्या विषदोषहर्ता माम पाहि पुत्रा नलता तपत्मम। हे देवादिदेव, हे समस्त लोकनाथ, हे गोपाल, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु भगवान, हे नरकासुरका नाशक, हे शत्रुलाई हरण गर्नेवाला, चराचरका आधार संसार रूपी समुद्रबाट पारी पुर्याउनेवाला पानी जहाज रूपी तपाईँ, हे ब्रह्मा आदि देवताहरू निरन्तर आज निहुरेर ढोगेर चरणकमलमा भुइँमा टाउको बजारिरहेका छन्। पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे प्राणपति, सठो मदन्यो भविता न कोपी यो देवकी सूनुवचो विलङ्घ्य पुत्रो दुराशां कृतवान भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु हो। म बाहेक अर्को त्यस्तो स्वाट कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर मेरो ढिपीले गर्दा छोरामा आज दुराशा नपुग्ने आशा गर्दो भएँ। मलाई पुत्र छैन भन्दा भन्दै पनि मैले ढिपी गरेँ, जिद्दी गरेँ। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न सक्दछ र भनेर आज अनेक प्रकारले यसरी बिलौना गर्नुभयो।
यस्ता प्रकारले 17 अध्यायमा सुदेवले अत्यन्त छोराप्रति विलाप गरिराख्नु भएको छ। अब यहाँभन्दा अगाडि पावन भगवान नामको यस्ता प्रकारले आज अत्यन्त दुखित हुनुभयो। अब यस पछाडि फेरि नारदजीले भन्नुहुन्छ, हे तपोनिधि तपस्याका खानी नारायण। त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो त, अब त्यो कुरा पनि बताउनुहोस् भन्दा नारायण भन्नुहुन्छ, दृढधन्वा राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छत वाल्मीकि मुनिसत्तमम्। ती राजर्षि दृढधन्वा आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोध्न लागे। दृढधन्वोवाच ब्रह्मस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। हे ब्राह्मण देवता, हे ब्राह्मण, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अघाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त मलाई बताउनुहोस् भन्दा वाल्मीकिले भन्नुहुन्छ, वाल्मीकिरुवाच एवं विलपतस्तस्य विप्रस्य जगदीपते अकाल जनदो भ्याघात गर्जयं सदिशो दशः। हे जगतपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले आलाप विलाप गरिरहेकै समयमा गड्याङगुडुङले दशै दिशातिर आज बिरल्न लाग्यो। गर्जाउँदो आज बेबखतको मेघ आयो, अर्थात् त्यहाँ चारैतिर कालो निलो आज अन्धकार हुन लाग्यो। मानव पर्वतहरू आज सबै आएर त्यहीँ वरिपरि बसेका छन् र छेकेका छन् र पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर वेगले आज वायु बढ्दो भयो। अत्यन्त भयङ्कर आँधीहरू चल्न लाग्यो। सबै अन्धकार धुलाम्य भयो। मिलिक मिलिक गड्याङगुडुङ इत्यादि आज चम्किने ठुला ठुला बिजुलीका आवाजहरूले चारै दिशातर्फ ढाक्न लागे। एक महिनाभरि नै पानी वर्षा वर्षै भयो अथवा लगातार आज चाहिँ तलाउ जस्तो हुन लाग्यो, सम्पूर्ण डुब्न लाग्यो। पृथ्वी जल जल आज सम्पूर्ण जलामय हुन लाग्यो। किन्तु पुत्रको सुप्रिवी आगाका तापले सन्तापिएका उसले त्यत्रो बादलको ढकाई पनि आज मेघ गर्जन इत्यादि जे जेसुकै गरे पनि, बिजुलीको चट्याङ इत्यादि गरेको पनि, पानीको दर्काई र त्यो सम्पूर्ण पृथ्वीलाई नै आज ढाक्न लागिरहेको छ, तैपनि त्यो आँधी झोकाई जाडोको कम्पाई भोक प्यास आज सम्पूर्ण आज उनलाई हरायो। केही पनि थाहा पाएनन् उनले, किनभने उनलाई त पुत्र चाहिएको छ। आज पूर्व जन्मको वृत्तान्त बताइराख्नु भएको छ आज वाल्मीकि मुनिले। केवल पुत्र पुत्र भन्दै नखाए पनि नपिए पनि आज यस्तै प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेरै जो महिना दिन बित्यो त्यो महिना संयोगले कृष्ण प्रभुको आज पुरुषोत्तम महिना पर्दो रहेछ। यस्ता प्रकारले पत्तै नपाइकन आज ती जो ब्राह्मण थिए पुत्र पुत्र भन्दै आज महिना दिनसम्म पनि आज भोक प्यास नभनिकन आज भोकै आज महिनाको सेवा अथवा व्रतादि भएको रहेछ। तेनात्यन्त प्रसन्न सन् प्रादुरासिद्धरी स्वयं नवीन जलद श्यामो वनमाला विभूषित। त्यस्ता प्रकारले अन्जानमै भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै आज नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरिएका हरि भगवान आज त्यहाँ स्वयं प्रकट हुन लाग्नुभयो। बोलौँ हरि भगवानको, सीतारामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। आज भक्तका हृदयमा अन्तर्यामी भक्तका हृदयमा सदा तत्पर रहनेवाला जगतका नाथ हरि भगवान प्रकट भएपछि बाक्लो बादल बिलाए आज सम्पूर्ण त्यहाँको अब त्यो अन्धकार हटेर मानौ पानी परिसकेपछि आकाश जसरी खुल्दछ आज त्यस्तो हुन लाग्यो। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत प्रणाम गर्न लागे। आज दुवै हात जोडेर श्री हरि भगवानको अगाडि।